हेलो, नमस्कार। आज सेप्टेम्बर 4 तारिक म यहाँ रायन स्टुडियोमा घुम्दैछु। म रायन स्टुडियोको पिक्चर लिँदैछु है त। ल ल ल। यो बन्दै गरेको स्टेडियम हो। यो पार्क लेख्ने पार्क छ। पार्कमा पानी जाने ठाउँ रहेछ। यो गेट नम्बर 1, यहाँबाट छिरिन्छ गेट नम्बर 1। यहाँ छ गेट नम्बर 1, यस्तो छ। यो बाहिर घुमेको। यो पार्किङ छ उता, सब पार्किङ हो त। काम बन्दैछ, सिद्धिएको छैन, त्यसमाथि कन्स्ट्रक्सन हुँदैछ कामहरू। त्यो परको त्यो ब्रिज रेलवे हो, रेलवे पनि रेलहरू हिँड्दैछ, तर अहिले त्यो पल्थिङबाट यता चाहिँ आउँदैन। यता वरिपरि मात्रै छ, उताबाट उता मात्रै छ, यताबाट दोकान जोडेको छैन। 1 नम्बर 2 नम्बर गेट उता छ, 3 नम्बर 4 नम्बर गेट यहाँ छ। हो, यो चाहिँ यो जालीवाला चाहिँ भर्याङबाट जाने ठाउँ है त। यो भर्याङबाट चट्ट माथि जाने ठाउँ, बाहिर बाहिरबाट भर्याङ। यो चाहिँ पावर हाउस, त्यो तलको सेतो घर चाहिँ, यो सेतो घर चाहिँ पावर हाउस, त्यो चाहिँ स्टेडियम, उतापट्टिको चाहिँ स्टेडियम गेट त्यहाँनिर छ। 2 नम्बर 3 नम्बर गेट त्यो। यो भर्याङ भएको, बाहिरबाट भर्याङबाट जाने, लिफ्ट भित्रपट्टि छ, बाहिर चाहिँ भर्याङ। विशाल पार्किङ छ, रेलवे त्यही नजिक छ, त्यो देखिरहेछ। यो 6 नम्बर गेट, यतापट्टि 5 नम्बर गेट छ। यो चाहिँ सब पावर हाउसहरू, पावर हाउस, क्यान्टिन स्यान्टिन यो भित्र छ। सिग्नलहरू सबै बस्ने ठाउँ छ साइड साइडमा। पावर हाउस सेतो सेतो, उतापट्टि स्टेडियम छ, यतापट्टि पावर हाउस छ उता, अनि त्यसपछि अर्को भर्याङ छ, सबैमा कन्टिन्यू कन्टिन्यू यस्तो छ। यो म चाहिँ अहिले मान्छे हिँड्न हिँडिरहेको छु। यो सानो क्यान्टिन भएको, क्यान्टिनपट्टि क्यान्टिन पावर हाउसपट्टि 7 नम्बर गेट छ। यहाँबाट भित्र छिर्ने 7 नम्बर गेट, अनि फेरि भर्याङ हो, भर्याङ 8 नम्बर गेट, भर्याङबाट माथि 8 नम्बर, त्यो 7 नम्बर, त्यो उता पनि त्यस्तै छ। 8 नम्बर त्यो भर्याङबाट जाने, 9 नम्बर फेरि क्यान्टिन र पावर हाउसकोबाट चट्ट माथि जाने ठाउँ छ।
रेल पर रेल छ, रेल एउटा आइरहेछ आउनु त, तर त्यो यता आउँदैन, उता मात्रै जान्छ। उता अहिलेसम्म चालु भइसकेको छैन। त्यो जालीवाला सबै आउट भर्याङको लागि सिधै माथि माथि भर्याङ चढेर जानुपर्ने हो। 9 नम्बर, 8 नम्बर भर्याङ छ, 9 नम्बर क्यान्टिन र पावर हाउसको बिचको गेट छ। घर कस्तो राम्रो घरहरू छ। गाडी खासै धेरै छैन, एउटा दुइटा आइरहन्छ, किनभने चालु भइसकेको छैन। त्योभन्दा पल्लो उता मलब कतार हो, त्यो रेल स्टेसन छ नि पर हो, त्यहाँबाट त्यो साइडमा मलब कतार छ त्यता। सेतो भएर फेरि क्यान्टिन र पावर हाउस छ। त्यो त्यहाँनिर एउटा गेट छ, 10 नम्बर गेट आयो। 10 नम्बर गेट छ। फेरि यो जालीवाला आयो, जालीवाला फेरि भर्याङ आयो। गेटभित्र फेरि अनि गेट माथि डाइरेक्ट माथि जाने गेट छ। फेरि जालीवाला छिर्छ, फेरि अर्को क्यान्टिन र पावर हाउस आउँछ। 12 नम्बर गेट भित्र छ, भर्याङमा आएको 11 नम्बर, फेरि 12 नम्बर गेट त्यहाँबाट छिरिन्छ। उता सानो घर छ, क्यान्टिन प्लस पावर हाउसहरू छ, टोइलेट सोइलेट भित्र छिर्छौँ। स्टुडेन्ट बाहिर सर घुमेको जाली छ, ल ठुलो जाली त होइन, फलामको ठुलो ठुल्ठुला फलामको जाली जस्तो देखिन्छ बाहिरबाट हेर्दा, तर खासै जाली होइन, त्यो बुट्टा भएको मात्र हो। त्यो पल्लो मलब कतार हो है। मलब कतार टाढाबाट हेर्दा सानो बिल्डिङ जस्तो 2-3 तलाको त छ, त्यही भएर खासै बिल्डिङ चाहिँ त्यति अल्गो छैन, त्यो भएर होचो देख्छ, टाढाबाट खासै देखिँदैन। तर भित्र चाहिँ धेरै बिल्डिङहरू छ, सबै जोडेको मल छ एउटा, त्यही भएर त्यहाँ चाहिँ रेल स्टेसन हो त्यहाँनिर छ। अनि पर देखेको त्यो एउटा रेल छ, कुरिरहेको छ, वेटिङ छ त्यहाँ। ठाउँ ठाउँ यस्तो राम्रो गार्डनहरू छ, रोड त्यहाँ अलिक पर छ, पर एउटा पार्किङ छ, ठुलो पार्किङ, त्यो सर्वसाधारणको लागि। त्यो 13 नम्बरको गेट आयो, 14 नम्बर गेट त्यहाँभित्र छ। फेरि भर्याङ आयो, सबै यस्तो भर्याङ यस्तो जाली छ, यो जालीवाला चाहिँ भर्याङ छ माथि जाने, बाहिर बाहिरबाट जाने भर्याङ। राम्रो पार्क देखिन्छ। यस्तो बोर्ड छ एउटा, सबै प्रायः सबै घुमरमा बोर्ड राखेको छ। 6 नम्बर 16 नम्बर गेट त्यहाँ। हेरेको छु राउन्ड लाउन कति मिनट लाग्छ हिँडेर, ठिकै हिँडेको छ, त्यस्तो फेरि फास्ट हिँडेको नर्मल हिँडेको छ। ठ्याक्कै कति मिनट लाग्छ ठ्याक्कै भिडियोमा निस्किन्छ। यस्तो सिग्नल ठाउँ ठाउँमा सिग्नल पनि दिएको छ। हामी कहाँ छौँ त्यो रातो देखायो, we are here भन्ने, त्यहाँ ठ्याक्कै थाहा हुन्छ सिग्नलहरू। पार्क छ, त्यो रायन स्पोर्ट्स भन्ने त्यहाँ छ, त्यो चाहिँ पुरानो Al Rayyan sports club hall, त्यो पुरानो त्यहाँ छ हलहरू। उता मलको त अलिकति देखिन्छ फेरि चराहरूले, हाम्रो नेपालको सारो भन्छ होला, साह्रो भँगेराहरू टन्न छ। पानी आइभर छोडेको शीतल भयो, त्यही भएर चौरमा चरिरहेको छ चराहरू। थुप्रो छ, चरिरहेको छ बिचराहरू। अलि शीतल भयो। All Royal Sports Club hall. सबै ठाउँमा क्यान्टिन, हल, टोयलेट, त्यसपछि फेरि भर्याङ त्यस्तो आउँछ। यो 17 नम्बरको, त्यो 17 नम्बरको त्यो, यो 18 नम्बरको, यो भर्याङ 18 नम्बरको जालीवाला बाटोमा यहाँ यस्तो हिँड्ने ठाउँ छ। म हिँड्ने ठाउँबाट खिचिरहेको छु। हिँड्ने ठाउँ सारा साइकलको लिक हो यो। वकिङ गर्नको लागि बनाएको, स्पेसल वकिङ र साइकलको लागि बनाएको छ। बिच बिचमा नै सानो सानो रुख रोपेको छ, तर राम्रो भइसकेको छैन त्यो चाहिँ। काम पुरा भ्याएको छैन, त्यही भएर खासै राम्रो देख्दैन। यो ठ्याक्कै कति 20 नम्बरको गेट, 20 नम्बर गेटबाट। All Royal Sports Club. घाम ढल्केको छ, त्यही भएर यता ओझेल परेको छ। अहिले 5 बजेको, 5 बजेर 20 मिनट भयो र शीतल शीतल छ हिँड्नलाई। यो झन्डा राख्ने ठाउँ हो। त्यो उता झन्डा राख्ने ठाउँ छ, यता पनि झन्डा राख्ने ठाउँ, तर यताको चाहिँ बनाइसकेको छैन। ठाउँ ठाउँमा यस्तो सिग्नलहरू छ, हामी कहाँ छ भनेर। त्यहाँ गेट नम्बर लेखेको छ। यस्तो छ। पर कन्स्ट्रक्सन हुँदैछ। त्यो स्टेडियमको बिच भागमा हिँड्ने ठाउँ पनि छ, घुमाउरो हिँड्ने ठाउँ। बिच भाग भन्दा अलिकति माथि ठ्याक्कै छानाभन्दा मुनिमा अलराउन्डर गर्ने ठाउँ पनि बनाएको रहेछ। प्रत्येक ठाउँमा ढोका छ, ढोकाबाट बाहिर निस्केर घुम्ने ठाउँ पनि बनाएको रहेछ। सायद इमर्जेन्सी अथवा समथिङ केहीको लागि होला त्यो। त्यो राम्रै छ। यता पनि ठुलो पार्क छ, टन्न पार्क छ। सरसफाइ भइसकेको छैन, काम गर्दैछ, खासै सिद्धाएको छैन। घाँसहरू कति हरियो भइरहेछ, राम्रो गार्डन छ। 21 नम्बरको गेट, 21 नम्बरको गेट, क्यान्टिन, टोयलेट, power house पनि छ भित्र। त्यसपछि फेरि भर्याङ, यो भर्याङमा फेरि 22 नम्बरको भर्याङ छ। 22 नम्बर गेटमा, गेट चाहिँ भर्याङ जान्छ माथि। 23 नम्बरको भर्याङमा जाँदा फेरि क्यान्टिन टोयलेट आयो। घाम डुब्नै लागेको छ, 5:30 हुनु न लाग्यो। घाम बेलुका शीतल हिँड्नलाई आनन्द भइरहेको छ।
नै होला सायद, पछि खुल्छ। अहिले चाहिँ खुलिसकेको छैन, काम गर्दैछ। ओ पानी हाल्दैछ। घाम डुब्ने डुब्ने स्थितिमा पुगेछ। घाम डुब्न लाग्यो है, कोरोनाको डरले मास्क लगाएको फोहोर पनि छ त्यहाँ त। ओके, 24 नम्बर गेट, 25 नम्बर भर्याङ। पुरै पार्क दामी छ, पार्किङहरू, पार्कहरू ग्रिन। तल अन्डरग्राउन्ड पनि पार्किङ छ। अन्डरग्राउन्ड सायद दुई तला होला जस्तो लाग्छ मलाई। 26 नम्बर, 26 नम्बर। काम गर्दैछ। फ्राइडे, मान्छेहरू काम छैन, अफ डे। यसो हल्का हल्का हिँडेर मार्केट जाने भइरहेछ। सानो सानो रुखहरू रोपेको छ, राम्रो रुख हो। गार्डन पनि छ। 27 नम्बर, त्यो भित्र 28 नम्बर। यो 27 नम्बर टोयलेट, बाथरुम, क्यान्टिन, त्यसपछि त्यो भयो। अनि यतापट्टि भर्याङ 28 नम्बरसम्म, 28 नम्बर त्यहाँसम्म छ। त्यसपछि उता आयो फेरि 1 नम्बर। 1 नम्बर गेट त्यहाँनिर छ। फेरि बाहिर भएर अहिले सबै काम गर्दैछ, जालीदार छोडिरहेको, त्यो राम्रोसँग देखाउन सकिँदैन। ल अब ठ्याक्क 10 मिनट लाग्दो रहेछ। घाम डुब्न डुब्न लाग्यो, 10 देखि 12 मिनट लाग्दो रहेछ लगभग। अन्डरग्राउन्ड त्यहाँ तल तल छ त्यता।
तल जाने ठाउँहरू। त्यहाँनिर छ मेन गेट भित्र छ। मेन गेटबाट धेरै टाढा छ, त्यही भएर खास देखिँदैन, नर्मल देखिन्छ। यो कतारको अल रायन स्टेडियम हो। आजको भिजिट यहीँ समाप्त भएको छ। घाम पनि डुब्न लागेको छ। मेरो वकिङ पनि लगभग सिद्धिन लाग्यो। ल है त, फेरि अर्को भिडियोमा भेटौँला। हस्, ल बाई बाई। अब अर्को भिडियोमा भेटौँला। अहिले अल रायनको भिजिट भ्यायो हामीले। म एक्लै छु, ड्युटीमा वेट गर्ने टाइममा वकिङ गरिरहेको छु। तर आफूलाई पनि फाइदा, मोबाइललाई पनि फाइदा, सबैलाई फाइदा। त्यही भएर म भिजिट गरेको छु अल रायन स्टेडियम।